मिठो मिठो कुरा सुन्नु होइन, परमेश्वरको वचनद्वारा बदलिनको लागि हो। यदि किन बदलेनौँ भने के हुन्छ त? परमेश्वरको इच्छा हामी हाम्रो जीवनमा थाहा गर्दैनौँ। अनि हाम्रो इच्छा जीवनमा परमेश्वरको इच्छा थाहा पाएनौँ भने हामी कुहिरो माथिको काग हुन्छौँ, नेभिगेसन बेगरको हाउजहाज हुन्छौँ। हिजो हामी आउँदै थियौँ रबिन र म, अलि माथि पुगेछ अन्धकार भइगयो। अनि यसो हेरेको तल बादल छ। त्यो श्री एयरलाइन्सको त्यो जेट त सानो भए पनि ठुलो हाउजहाज जस्तो माथि नै उड्दो रहेछ, बुद्ध जस्तो तल बादलको लेभलमा होइन, माथि उड्दो रहेछ। यसो हेरेको बादल माथि छ, रात परेको। किनभने कस्तो हुन्छ भन्दाखेरि बादलदेखि मुनि अन्धकार छ भने पनि बादलदेखि माथि लाइट हुन्छ, माथि पनि अन्धकार भयो, तल लाइट, तल झन् अन्धकार छ। अनि नेभिगेसन छैन भने त्यो जेट काठमाडौँ आइपुग्दैन। नेभिगेसन चाहियो। नेभिगेसन भनेको चाहिँ मार्गदर्शन, त्यो मार्गदर्शनलाई चाहियो, त्यो भने त्यो आइपुग्छ। अनि ऊ ठ्याक्क ल्यान्डिङ गर्छ। किन? त्यसले नेभिगेसन पाएको छ। हाम्रो पनि त्यो हो। आज म्याक्सिमम् क्रिस्चियनले आफ्नो जीवनमा परमेश्वरको इच्छा थाहा पाउँदैन। त्यस कारण तल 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 हुन्छ, घरि यो गर्छु, घरि त्यो गर्छु, घरि यहाँ जान्छु, घरि उहाँ जान्छु, घरि यो यता यो एकदम के गर्ने उसको विचारहरू छत्ताछुल्ल पोखिएको जस्तो हुन्छ। त परमेश्वरको इच्छा थाहा गर्नुको लागि उहाँको वचनद्वारा हाम्रो मन नवीकरण भएर हामी परिवर्तन भएर नयाँ हुनु पर्यो, ताकि परमेश्वरको इच्छा हाम्रो जीवनमा के हो हामी जान्न सकौँ। आज हामी ट्राई गरौँ त, 2019 साल हामी ट्राई गरौँ त, परमेश्वरको वचनद्वारा हाम्रो मन परिवर्तन गरौँ, राइट कुरा बोलौँ, राइट कुरा सोचौँ, राइट कुरा हामी गरौँ त। 20कोमा पस्दाखेरि हामी परिवर्तन हुनेछौँ, कोही आजको जस्तो हुने छैनौँ। नभए त शारीरिक चेन्ज मात्रै आउँछ, जुङ्गा नहुनेहरू जुङ्गा उम्रिन्छ, बिहे नभएकोहरू बिहे हुन्छ, जवानहरू बुढो हुन्छ। कति हामी जीवित छौँ संसार छोड्छौँ होला, कति नयाँ नानीहरू जन्मिन्छन्, केही चेन्ज आउँदैन, जस्ता त्यस्तै रहन्छ। अनि यो परमेश्वरको इच्छा होइन। आउनुहोस् आज हामी म तपाईँसँग आज यहोशूको पुस्तकबाट परमेश्वरको वचन ल्याउनेछु। यहोशूको पुस्तक 1 अध्यायमा, अब यहोशू वृद्ध भएको थियो, उमेरमा पाको भएको थियो र परमप्रभु परमेश्वरले उनलाई भन्नुभयो, तिमी बुढो भयो, वृद्ध भयो, उमेर तिम्रो पाको भयो र अझै पनि धेरै जमिन कब्जा गर्नु छ, अझै पनि धेरै जमिन प्राप्त गर्नुपर्छ। किनभने 12 कुलका, इजरायलका 12 कुलका मानिसहरूलाई त्यहाँ जमिन कब्जा गरेर बाँडचुँड गर्नुपर्ने थियो। तर यो 13 अध्यायसम्म आउँदाखेरि लगभग उनीहरूले आधी मात्र कब्जा गरेका थिए, अझ धेरै बाँकी थियो। म आज यो यसरी बुझ्छु, यो मैले अध्ययन गर्दाखेरि तपाईँ र मैले बुझ्नु पर्यो, तपाईँ र मेरो आफ्नो प्रतिज्ञाको जमिन छ। हेर्नुहोस्, हामी इन्डिभिजुअल हौँ, परमेश्वर यति गरिब हुनुहुन्न। परमेश्वर हामी सबैको निम्ति योजना बनाउने परमेश्वर हुनुहुन्छ। हामी सबैलाई हाम्रो व्यक्तिगत प्रतिज्ञाहरू उहाँले दिनुभएको छ। हामी हरेकसँग छ, हामी हरेकसँग। हामी यसरी बुझौँ, यो जमिन चाहिँ हाम्रो निम्ति आशिषहरू हुन्, हाम्रो निम्ति जमिनहरू छन्। आज तपाईँले जति प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा प्राप्त गर्नुभएको छ, आशिष आफ्नो जीवनमा प्राप्त गर्नुभएको छ, त्यो केही पनि होइन। अझै धेरै तपाईँले प्राप्त गर्न बाँकी नै छ, अझै धेरै तपाईँले प्रतिज्ञाहरू हासिल गर्न बाँकी नै छ। विश्वास र म 40 वर्ष पुग्न आँटेँ, मैले जे जसो आशिष पाएँ, जे जस्तो प्रतिज्ञाहरू मैले हासिल गरेँ, यो केही पनि होइन, अझै धेरै बाँकी नै छ, केही पनि होइन त्यो। किनभने मैले कति पाउनु पर्ने प्रतिज्ञाहरू र आशिषहरू मेरो आलस्यले गर्दाखेरि, मेरो अविश्वासको कारणले गर्दा, मेरो अनज्ञताकारीको कारणले गर्दा, मेरो पापको कारणले गर्दा त्यो प्रतिज्ञा र आशिषहरू मैले गुमाएको छु। तर परमेश्वरले त्यो गुमेका कुरालाई वापस गर्नुहुन्छ। दाउदले गुमाएका सबै कुराहरू वापस पाए। जब जिकलगमा उसका सबै साथीभाइको परिवार, नानीहरू, श्रीमतीहरू अनि सबै सम्पत्तिहरू अमालेकीहरूले लुटेर लगेका थिए। त्यो समयमा के भयो त? दाउदलाई उसका साथीहरूले ढुङ्गा हान्न खोजे। जबसम्म दाउदले हमला गर्दै लुट्दै जम्मा गरेको थियो, सबैले वाह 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 भने। तर त्यो दिन आयो, सबै उनीहरूको सर्वस्व लुटियो। त्यति बेला सबै यतिसम्म रोए दाउदको साथीहरू, उनीहरूसँग अझ रुने शक्ति पनि रहेन, बिहानदेखि साँझसम्म। अनि उनीहरूले दाउदलाई ढुङ्गा हान्न तयार भए, तिमीले गर्दाखेरि भनेर। हिजो दाउदले गर्दाखेरि फाइदा भएको कुराहरूमा चाहिँ उनीहरू रमाइरहेका थिए, तर त्यो दिन आयो, त्यो क्षण आयो, त्यो सबै बिर्सियो उनीहरूले। कति तपाईँको जीवनमा यस्ता मानिसहरू आउन सक्छ, तपाईँले उनीहरूलाई फाइदा दिन्जेलसम्म तपाईँलाई स्याबास राम्रो भन्नेहरू, तर जब दुःख र कष्ट आउँछ तपाईँलाई ढुङ्गा हान्ने, बोली वचनको ढुङ्गा हान्नेहरू हुनसक्छ, दोष लाउनेहरू आउन सक्छ। तर दाउदले के गर्यो? परमप्रभुद्वारा, परमप्रभुको वचनद्वारा आफूलाई सान्त्वना दिए। तपाईँ र मेरो दुःख र कष्ट आउँछ, तपाईँ र मैले पनि परमेश्वरको वचनद्वारा आफूलाई सान्त्वना दिनुपर्छ। हामीले मुखलाई भाला र तरवारको रूपमा चलाउनुभन्दा, गुलेली र घुएत्रोको रूपमा आफ्नो बोली वचनहरू चलाउनुभन्दा परमेश्वरको वचनद्वारा आफूलाई सान्त्वना दिनुपर्छ। परमेश्वर तपाईँको वचनले यो भन्नुभएको छ, मेरो यो स्थितिमा तपाईँले यो प्रतिज्ञा गर्नुभएको छ। हामीले वचन प्रतिज्ञाहरू स्वीकार गर्नुपर्छ। त्यति बेला दाउदले अनि के गर्यो त? सबै लडाइँमा गयो, उसले सबै वापस ल्यायो, वापस ल्यायो, सबै खुसी भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँ र मेरो अविश्वास, तपाईँ र मेरो अनाज्ञाकारिता, तपाईँ र मेरो पाप, तपाईँ र मेरो शङ्काले गुमाएका कुराहरू परमेश्वरले हाम्रो जीवनमा वापस दिन चाहनुहुन्छ। तर हामीले के बुझ्नु पर्यो? हामीले जे जति हामीले प्राप्त गर्यौँ प्रभुमा, त्यसमा सन्तुष्ट रहने समय छैन। हामीले वापस त्यो उहाँले हामीलाई दिन चाहनुहुन्छ। किनभने उहाँले यर्मिया 29:11-12 हेर्नुभयो भने उहाँले भन्नुहुन्छ, तिमीहरूको निम्ति मेरो के अरे योजना छ, तिमीहरूलाई हानि नोक्सानी दिन गर्नको लागि होइन, तर तिमीहरूलाई भविष्य दिनको लागि, होइन, तिमीहरूलाई भविष्य दिनको लागि मेरो योजना छ भन्नुहुन्छ। त्यो योजनाभित्रका हामी मानिसहरू हौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति असल कुरा राखिदिनु भएको छ। उहाँले कहिले पनि हाम्रो खराबी गर्नुहुन्न। इभन हामीले पाप गरे तापनि उहाँले हामीलाई पश्चाताप गरेर फर्केर आएको कल्पना गर्नुहुन्छ। उहाँले तपाईँ हेर्नुहोस्, हाम्रो परमेश्वरले तपाईँ र मलाई पाप गरेर नर्कमा गएको कहिले पनि कल्पना गर्नुहुन्न। उहाँले कहिले कल्पना गर्नुहुन्न। उहाँले तपाईँ र मैले पापै गरे तापनि पश्चाताप गरेर वापस उहाँमा आएर उहाँको राज्यमा प्रवेश गरेको उहाँ कल्पना गर्नुहुन्छ, त्यो सोच्नुहुन्छ। हाम्रो भविष्य उहाँले जहिले पनि असल बनाएर बनाउनु भएको छ। तपाईँले पहिलो कोरिन्थी 2:9 तपाईँले हेर्नु भने पाउनुहुन्छ, होइन, कसैले नदेखेको, आँखाले नदेखेको, कानले नसुनेको, नसोचेको कुराहरू तिमीहरूको लागि तयार गरेर राखेको छु भन्नुहुन्छ। त्यसको मतलब के हो भने जे कुरा स्वर्गको बारे हामी थाहा गरेका छौँ, जे कुरा हामीले आशिष भोगेका छौँ, जे प्रतिज्ञाहरू हामीले प्राप्त गरेका छौँ, ती सबै कुराहरू केवल छायाहरू मात्र हो। अझ बेस्ट पाउन हामीले बाँकी नै छ, असल कुरा देख्न बाँकी नै छ, स्वर्गको त्यो महिमा चाख्न बाँकी नै छ। हामी केवल 100%मा 0.05% मात्रै हेर्दैछौँ हामी, किन हामी प्रतिज्ञाको मानिसहरू हौँ। तर हामीले के गर्नु पर्यो त? हामीले उहाँको वचनमा हामी जिउनु पर्यो। यस कारणले गर्दा आशिषहरू, चङ्गाइहरू, समृद्धि, प्रशस्तता, यी सबै कुराहरू त्यो यहोशूलाई परमेश्वरले भन्नुभएको जस्तो, धेरै जमिन कब्जा गर्न बाँकी नै छ। आज तपाईँले बुझ्नुहोस्, धेरै आशिष प्राप्त गर्न बाँकी नै छ, धेरै प्रतिज्ञाहरू प्राप्त गर्न बाँकी नै छ। त्यो हामीबाट टाढो छैन, त्यो अलरेडी यीशु ख्रिस्टमा हामीलाई दिइसकिएको छ, तर त्यसलाई हामीले हाम्रो हातमा पार्न बाँकी नै छ। मैले धेरैपल्ट तपाईँहरूलाई भनेको छु, धेरै ठाउँमा मैले बोलेको छु। एफिसी 1:3 हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यको हुनुहुन्छ। उहाँले स्वर्गीय स्थानहरूमा हामीलाई हरेक आत्मिक आशिष दिनुभएको छ। ख्रिस्ट येशूमा दिइसक्नुभयो उहाँले आत्मिक आशिषहरू, आशिषहरू दिइसक्नुभयो, प्रतिज्ञाहरू दिइसक्नुभयो, तर ती सबै कुराहरू स्वर्गीय स्थानमा छन्। त्यो हामीले हाम्रो दिनदिनको हिँडाइमा परमेश्वरको वचनको विश्वास, परमेश्वरको वचनको स्वीकार अनि परमेश्वरको वचनको आज्ञा पालनद्वारा हामीले कदम कदममा हासिल गर्दै लाने कुरा हो। म सरी भन्छु, कति तपाईँले अविश्वासले गुमाउनु भएको छ भने, पापमा जिएर गुमाउनु भएको छ भने, अनाज्ञाकारितामा गुमाउनु भएको छ भने, I am sorry, तर समय बितेर गएको छैन। हामीलाई त्यो कदम कदममा हासिल गर्नुपर्छ। मलाई बिली ग्राहमको त्यो प्रचार गरेको मलाई याद आउँछ, कहिले कहिले भिडियोमा आउँछ त्यो। उहाँले बाइबल यसरी पक्ड्नुहुन्छ अनि उहाँले प्रचार गर्दा जहिले भन्नुहुन्छ, मेरो बाइबलले यो भन्छ। उहाँले भन्नुहुन्छ, 50-50 cannot make heaven. 50-50% ले स्वर्ग बन्दैन, स्वर्ग कोही पनि जान सक्दैन। टोटल्ली तपाईँ र मेरो आधा विश्वासले स्वर्ग कुरा छोडिदिनुहोस्। उहाँको आशिष अनि उहाँको प्रतिज्ञा, इभन चङ्गाइ पनि हाम्रो जीवनमा आउन सक्दैन। यसको मतलब यो होइन परमेश्वर निष्ठुर हुनुहुन्छ, परमेश्वर निष्ठुर हुनुहुन्छ, उहाँले दिन चाहनुहुन्न। होइन, उहाँ दिन चाहनुहुन्छ, तर हाम्रो अविश्वासले, हाम्रो पापले, हाम्रो अनाज्ञाकारिताले ती सबै कुराहरू हाम्रो जीवनमा आउनबाट रोक्छ। अनि यसको जिम्मेवारी।